आओ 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 सबैजना आओ। तपाईँहरूले दुर्गा प्रसाईको याद आयो कि मलाई? दुर्गा प्रसाई दाइले चाहिँ आन्दोलनमा त्यो गाडी चलाउनु त आओ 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 केटा आओ भन्नुभयो। सो तपाईँहरूलाई चाहिँ म यहाँ जर्मनीमा छु, सबैजनाले जर्मनी कमेन्ट गर्नुहुन्छ, म पनि आउन चाहन्छु, म पनि आउन चाहन्छु, दाइ हेल्प गर्नुहोस् भन्नुहुन्छ। र सबैजनालाई यही भन्न चाहन्छु कि आओ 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 सबैजना जर्मनी आओ। जति पनि रोमानिया, क्रोएसिया, ग्रिस या भनौँ सेन्जन कन्ट्रीभित्र इलिगल भएर काम गर्दै हुन्छ, उहाँहरू चाहिँ बरु जर्मनी आउनु सक्नुभयो भने तपाईँहरूले चाहिँ ल्याङ्ग्वेज सिकेर हाउसबिल्डिङ गर्नुभयो भने चाहिँ बेटर लाइफ हुन्छ है। मेरो अहिलेसम्मको अनुभव चाहिँ एकदमै सुखद रह्यो, राम्रो रह्यो, एकदमै सङ्घर्षरत रह्यो। अझै पनि सङ्घर्ष गर्दैछु, स्टिल धेरैवटा स्टेप गर्नै बाँकी छ। तर धेरैले चाहिँ म पनि आउँछु, मलाई पनि हेल्प गर्नुहोस्, म फल्ना देशबाट, म फल्ना देशबाट भनेर म्यासेज गर्नुहुन्छ। सबैजनालाई चाहिँ मैले म्यासेजको रिप्लाई दिनुभन्दा पनि भिडियो बनाएँ भने सायद सबैलाई सहयोग हुन्छ भन्ने मेरो आफ्नो बुझाइ हो। सो यदि कसैलाई कसैसँगको जिज्ञासा छ भने जर्मनी सबैजना आउन सक्नुहुन्छ। र यहाँ चाहिँ जर्मनीमा चाहिँ जुनसुकै वेबाट आए पनि एउटा तपाईँहरू अगाडि बढ्न सक्ने, यदि तपाईँले हिम्मत राख्नुभयो, सङ्घर्ष गर्नुभयो, परिश्रम गर्नुभयो भने त्यो बाटोहरू छ। तपाईँहरू कतिपय दाजुभाइ दिदीबहिनीहरू रोमानियामा, ग्रिसमा, क्रोएसियामा या भनौँ धेरै सेन्जेन कन्ट्रीहरूमा चाहिँ इलिगल भएर काम गरिरहनु भएको छ होइन। त्यस्ता व्यक्तिहरूलाई चाहिँ बरु जर्मनी आउनु सक्नुभयो भने यहाँ ल्याङ्ग्वेज सिकेर हाउसबिल्डिङ गरेर चाहिँ तपाईँहरूले बेटर लाइफ बनाउन सक्नुहुन्छ। धेरै जर्मनीमा चाहिँ धेरै अवसरहरू, धेरै अपर्च्युनिटीहरूले चाहिँ तपाईँहरूलाई स्वागत गर्छ। इभन यहाँका हरेक सङ्घ संस्थाहरूले पनि तपाईँलाई हेल्प गर्छ। यो मेरो अहिलेसम्मको अनुभव र मेरो अनुभवमा चाहिँ पूर्णता पाइसकेको छैन। यो मेरो सङ्घर्षहरूको एउटा यात्राहरू जारी नै छ र धेरै मानिसहरूलाई चाहिँ यो सफल भइसकेपछि चाहिँ तपाईँहरूलाई सबै जानकारी दिउँ भन्दै गर्दाखेरि यो सफल हुनको लागि धेरै टाइम लाग्छ। त्यसैले सफल हुनको लागि होइन लिएको अनुभवहरूलाई सेयर गर्दै गर्दा धेरै मान्छेसम्म चाहिँ एकदम सहयोग पुग्नेछ भन्ने आशा लिएको छु। र यो भिडियोले धेरै मानिसहरूलाई चाहिँ सहयोग पुग्छ भन्ने उद्देश्यले चाहिँ बनाइरहेको छु। यदि तपाईँहरूसँग चाहिँ जर्मनी सम्बन्धी कुनै पनि जिज्ञासाहरू छ होइन, कुनै पनि प्रश्नहरू छ भने तपाईँहरूले चाहिँ मिस्टर पिस युट्युब च्यानलमा गएर सब्सक्राइब गरेर होइन आफ्नो आफ्नो जिज्ञासाहरू राख्न सक्नुहुन्छ, प्रश्नहरू राख्न सक्नुहुन्छ, कमेन्ट गर्नुहोला। र म बिस्तारै भिडियोमा चाहिँ तपाईँहरूलाई सम्पूर्ण जिज्ञासाहरूको चाहिँ एन्सर दिने प्रयास गर्नेछु। र जर्मनीमा चाहिँ धेरै अपर्च्युनिटीहरू छ, मैले पहिलेदेखि नै भनिरहेको छु। र जुन कुरो चाहिँ म आफैले पनि देखेँ, हेरेँ, निहालेँ, बुझेँ र त्यो अनुसार गर्दैछु। म आफू आफ्नो सङ्घर्ष को कदमहरू अगाडि बढाइरहेको छु। म चाहन्छु जति पनि इलिगल भएर ठाउँ ठाउँमा काम गर्दै हुन्छ उहाँहरूलाई भोलि गएर चाहिँ ठुलो समस्याहरू, दुर्घटनाहरू या बिरामीहरू हुँदै गर्दाखेरि चाहिँ धेरै समस्या आइपर्ने गर्छ। र त्यस्तो समस्याबाट बच्नको लागि बरु तपाईँहरूले चाहिँ जर्मनी आउनुभयो भने यहाँ चाहिँ ल्याङ्ग्वेज सिकेर हाउसबिल्डिङ गर्नुभयो भने बेटर लाइफ हुन्छ भन्न चाहन्छु। र तपाईँहरू केही जिज्ञासा छ भने मिस्टर पिस युट्युब च्यानलमा गएर चाहिँ कमेन्ट गर्नुहोला र सबैजनाले सब्सक्राइब गरेर सहयोग गर्नुहोला। अब मसँग थोरै फ्री टाइमहरू चाहिँ युट्युबमा चाहिँ म कन्टिन्यू दिनेछु भन्ने तपाईँहरूलाई चाहिँ प्रतिबद्धता जनाउँछु। र अहिले चाहिँ मसँग भएको थोरै समय चाहिँ कन्टिन्यू युट्युबमा चाहिँ राख्नेछु। मसँग धेरै सब्सक्राइबर हुनुहुन्न, धेरै भ्युजहरू हुनुहुन्न होइन। सो सबैजनालाई चाहिँ मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। Okay, be positive, be healthy. Thank you everyone.